के यो पात गाँच्दा होइन, यस्तो गर्दाखेरि लिनुपर्छ अरे के।
ल भगवान् रक्षा जय काशी भगवान्। रातो लगाइदिउँ नभए
होइन पर्दैन, रातो झरिसक्यो तपाईँलाई। उहाँले अडियन्स भन्नुभएको थियो, एउटा हैसियत लगाइदिएको।
हैँसी लाग्ने पनि हो खुर्पा त भयो।
ल म के बोकौँ? म पार्टीमा जान लाग्यो छोराको बेला।
आएको रायो साग हेर त बाबु, कत्रो बिउलेर खाएर ल्याएर।
ल हेर रायो साग हेर, पार्टीमा झर, यताबाट तलतिर,
लाउनु त आउनु,
ल आऊ बाबु, सुरेश बाबु आऊ, लाइनमा आऊ।
आउनु आउनु।
यताबाट तलतिर झर।
हिँड्नु न अगाडि।
पहिला अनि
डोका पहिला हाल्ने अनि
मुठी बाँध्न नै सहिलो हुन्छ।
पछि लिएर अनि मुठा
ए
म त धेरै उहिले
भर्खर गराउने
अहिले बनायो होला। ए यहाँ अर्थुङ्गे बिजेर पात भने कहाँ हो थाहा छैन।
त्यसो त म पनि जान्छु त्यस्तो हाँगा भएको ठाउँमा।
उयो सानोमा नि
सुरेश
त्यो कुराले हुन्छ।
हजुर
के भन्ने मम्मी?
यिनीहरूको त अनुहार हेर्न लाग्छ
स्याउलाको रुखमा चढिया स्याउला झारिया हो भने पाइप टाइट हुन्छ कि
होइन, पाइप टाइट हुन्छ बाबु माथि जा।
हो
जान्छौ?
के पहिला धोइदियो अरे
ल।
पहिला ढोकिदिया, पातको रुखमा चढिदिया।
अनि अनि मुस्कुराइदियो, अनि मुस्कुराउनु पर्यो,
के गर्नु पर्यो नि?
मुस्कुराउनु पर्यो, मुसुक्का गरेर।
कि अलिक गोजीमा जाउँला नि अस्ति लुगाइ
ल बस गयो, डोरी पकाइदिएछ,
जुनमा गयो हुन्छ पहिला कुन झार्ने
जुन नुमा गए पनि माथिबाट फर्किन सक्छ के हो र? कुन सक्छ
सकिँदैन फर्किन्छ बाबु,
सक्छ सक्छ।
सक्छौ त्यहाँ त्यो छोरो पाइँट चाहिँ फुकालेर जानु।
सक्छ उ त्यहाँबाट
पाइप फुकाल्यो भए हुन्थ्यो।
कुरो कुरो भने यसो यसो कुरो।
बिस्तार जब बिस्तारै यत्रो दिन छ, फुर्सदले गरौँला, फुर्सदले टिपाउँला, बिस्तारै जाऊ।
ल ल
म अस्ति त्यसै गरी गएको, अब त्यो साँघुरो ठाउँमा त त्यसरी सजिलो हुन्छ, अब त्यो खराबमा त्यसरी सर्नै सक्दिनँ।
खुट्टा चिप्लिन्छ।
अँ
गोडा चिप्लिन्छ भन न, के खुट्टा त खसी बोकाएको भए।
हो हो
त्यसलाई भाट्यो भने
आफूलाई टेक्ने ठाउँ पनि राख, सुक्या जस्तो छ।
त्योभन्दा बाहिर चाहिँ नटेकौँ, त्यही भाँचेकोमा टेकौँ है। सुक्छ उसलाई पनि सुकेको छैन, गाह्रो गाह्रो रहेछ कहाँ त्यस्तै गरी सर्नै सक्दिनँ आफू।
गइसक्यो, पाइप लाग्यो कि यसले?
पाइँट पनि चल्दैन नि, पाइँट
अब त्यो तल पुग्छ, यहाँ माथि ल्याएको ल तल हुन्थ्यो है,
अब यहाँ नै ओर्लिनुपर्छ, यहीँ ओर्लिनुपर्छ।
किन्छ नि।
फेरि ती सामान्य बस्ने नि खुट्टा खुस्केला होला।
ए खस्यो खुस्क्यो।
म त भन्दैछु, म त भन्दैछु त्यसो हुँदैन।
मान्छेलाई लाग्यो भए त।
सामान्य बस्यो भने त लाग्छ नि।
मैले उहाँ यादवको बिहे गर्ने बेला दाइले रुखाएर हाँगा खसाल्न थाल्नुभयो, त्यहाँ नबस्छ नानी लाग्छ भने लाग्दैन भन्नाले यहाँ पातो खुस्किएर कतिसम्म
एक मुठी रोज राखी भेट्छ नि यहाँ त।
भेटाइन्छ।
अँ हजुर कहाँबाट
कहाँबाट नि, कहाँबाट नि? खै रुद्राक्ष खै
के
के हो रे खोइ?
रोज राखी एक मुठी कता
कति एक मुखे हो त?
एक मिनट पाउनु पऱ्यो।
बाह्र हुनु
कति
ल खुर्पा अब के टिप्नु
कति
एउटा एउटा रुखा एउटा फल्छ अरे।
अब खुर्पा के गरिदिनु त्यसलाई?
ऊ त्यो नामले लिएर
मुख मुखे रहेछ नि त, एक मुखे होइन मुख मुखे।
मुखमुखै भएन।
मुखमुखी त्यो
ल मेरो मायालु हेर, हामी गएको ठाउँमा यस्तो पनि पाइन्छ।
अनि
अनि याद गरिराख, भोलिपर्सि तिमीले नि यसै गरी जाने हो। त्यत्रो जत्रो देख्यो सुरेश, मेरो भिडियो होइन, हाई गरेर के गर्नु?
अनि तपाईँ फोटो खिचेर अनि बोलाउनु।
अलिकति बस्नु पर्ला क्या।
तै पनि यता हेर्नेपछि त अलि यसो स्टाइल हुन्छ नि त।
फोटोमा बोले आउँदैन नि,
यहाँ राख्ने मैले राख्ने
गोजीमा राख्नु न।
यो तल्लो धेरै सुकेको
कस्तो राम्रो रहेछ, एउटा हाँगामा दुई मुठा, ऊ यसमा एउटा हाँगा एक मुठा पनि बढी सुरुले त धेरै सुरुले हेर त्यो हाँगामा है झ्याप्पै रहेछ त।
धेरै पर्छ।
त्यो तल्लोमा चाहिँ अलिक सुरुले खाइन्छ जस्तो, दुइटा सँगै रहेछ कि। पात टन्नै चाहिँ त्यही रहेछ।
रुखा त अस्ति जाँदो रहेछ बाबा, मेरो आमा त्यो रुखा राखेँ, आँखा छिटो बस्यो।
हो सानो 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 एकपल्ट खानिहाल्छ। टिप्यो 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 टिप्यो, छोरा बेला आमाले पात टिप्यो,
टिप्यो है टिप्यो।
टिप्यो टिप्यो टिप्यो।
ल
ठुली आमाले टिप्यो, ठुली आमाले टिप्यो। टिप्न त डाँठसम्म टिपेर हुँदैन हो।
मम्मीले चाहिँ डाँठैसम्म टिप्यो है, जान्दिनँ ल। खोइ त्यो चुँडी चाहिँ चुडिएन त मैले।
चुनी काम त्यो भेट्न राखेको सक्छ नटिप्दा नि हुन्छ हो।
अब पाउने उहाँ उतै त्यस्तो हो, तिनी पात त्यस्तै पाउने हो, उहाँ पाइन्छ कि सबैजनाले गाउँ जान्दैन, नजानेलाई यो भेटा टिप भन्न पाइन्छ कि टिप भए टिप यो
त्यो मिलाउनु लाग्यो भने त च्यातिने रहेछ दिदी, मैले टिपेँ त त्यो त गोपी दाइ दिदी जानु भयो नि, भवानी दिदी।
त्यसकोले खाने कि
आफ्नो आफ्नो घरमा बोलाएर जाने त। अनि एउटा दुईवटा पोता, एउटा दुईवटा दुना, दुईवटा टपरी राख्ने चलन थियो कि, त्यो चाहिँ शुभ कामको चाहिँ राख्नुपर्छ अरे कि, त्यो चलन थियो। अनि अब अहिले त घर घरै बान्यो। अब अहिले त अझ हाम्रो त उता के भने बिहे भयो भनेपछि ल है फलाना दिन फलाना दिन बिहे है भनेपछि 100 50 जति हुन्छ गाँसै ल्याइदिन्छ पात आफै टिप्दै, आफै पात टिप्दै
माइतको कुरा, तपाईँ माइतको कुरा होइन?
हाम्रो माइततिर चाहिँ कालीमाटीबाट 150 जति लगिदिन्छन् हजुर।
पात टिप्दा पात चाहिँ हाम्रो उता चाहिँ टिप्न जानै पर्दैन अहिले।
हाम्रो पहिले पहिले यहाँ पर्ने थिएन, यतिजना पार्टीमा जाने है, अब आज पार्टीमा जानु पऱ्यो भनेपछि सबै जाने हो।
दुईजना यसो दुईजना कोरो पुर्याउँछ नि नजिकै जस्तो अब टिप्न सँगै जम्मा हुनुभन्दा आफ्नै घर नजिक भएपछि आफ्नै टिप्दै गाँस गर्ने एक खेत बोलाएर
अब हाम्रो यो चाहिँ अब गाँस्ने बेला बोलाइन्छ सबैलाई। अब यहाँसम्म टाढा
कहाँ लाने टिपेर लाने, किनेर लाने, बनाएर बनाएर अब कति बनाउँछ खरखरी नटिपेर।
अहिले हाम्रो पनि त्यही चलन गर्न थाल्यो। दुई चारजना टिपेर लाने अनि घरमा बोलाउने। हाल्नुलाई मात्रै गाँसेको ठुल्ठुला चार अनि अरू दिन छोरीको बिहे
अनि किन ठुलो चाहिने र?
पनि वरण गर्न चाहिन्छ ठुलो होइन,
भए पो बरानी
पहिला पहिला आधी स्यालमा थिएँ, अहिले पो उसमा गर्छ नि त,
थालीमा
अब अहिले
जत्रो बरानी थियो त्यत्रै बनाउँछ।
किस्तीमा है, थालीमा किस्तीमा होइन। ऊ त हेर बहिनी के भन्थे भनेर
ए
ल
मेरो नाति बानेले कोरेछ नि होला नि, फेरि बुढी मान्छे गएको होला नि।
एउटा गीत गाइदिनु सालको पातको।
एकचोटि यहीँ गर्नु त, दाँत झरेको एउटा।
अँ म यहीँ गरेँ कि काम।
ल
ल गाउँ है सबैले त्यही। ल सालको पात भैँचा रेलमा चढे वीरगञ्ज पुगिन्छ पानी तालैमा माछी जालैमा।
कडा आएन।
गर्दैन सबै गर्छु।
र टपरी कोरुन्छ र मनमा फिर्न परी पानी तालैमा मलाई लैजाऊ है जानी बेलैमा। सालको पात दुना र टपरी कोरुन्छ र मनमा फिर्न परी पानी तालैमा मलाई लैजाऊ है जानी बेलैमा।
मलाई बोलाऊ
ल यो नाच्यो हरे राम।
अहिले बाघ आउला।
बाबु ल खाजा खान आऊ त दिदी दाइ।
तिमीले चिचा बनाइराखेको फेरि खाना मात्रै गाँच्दैन यिनीहरू त।
छिमे भुमे जता जता जे जे छ त्यही त्यही बाढी खाऊ भनेर मकैका ठेना खाऊ भनेर चढाइदिनु लागेको छ। त्यहाँ राख्दै बाबु परपट्टि। खाजा पनि खतरै छ है हाम्रो त।
यो दाँत दुख्छ खानु न।
यहाँ छ है।
खाने चाहिँ हामी नै हो फेरि है।
म त उल्टी खाने हो नखाने होइन नि। म के लगाइरहेको
जाडो भइरहेको
ए म हालेँ मुखमा।
बजारमा त यत्रो
चेप्टो पारेर बाने हुन्छ यत्रो यत्रो।
उता मैले बढी
पुग्छ है पुग्छ। ए लि भाइ, ए दिदी आउनु आउनु दाइ आउनु।
भाँडो केही ल्याएको
कुन त यसो हाल्नु
हामीले यहाँ हालिदिउँ न, हामीले यहाँ हालौँ अनि झोला दिउँ न, सजिलो हुन्छ दुईजना।
कार्य पात हुन्छ।
यो किन्नु हुनु बढी
बाबा
यति नै पाएको छ।
ल जाउँ।
म यो बोकौँ ल। होइन आयो नि।
आइहाल्नु।
खुर्पेटो झर्ला नि आन्टी।
जानु।
रातै बनाएको हो।
के
अब यता
हामीलाई लगाइदिनुपर्छ।
भने हामीलाई हाम्रो भाइ
फुल पनि चढाउनु न, पैसा त जस्तो गर्छ नि,
ए चढाइहाल्नु नि, लक्ष्मी चढ्नुपर्छ।
चाहिँदैन, हामीलाई दिनु पऱ्यो।
हामीलाई टिका काटिदिनुपर्छ।
आनन्द गरेको।
जेमा पनि पर्छ बसी टपरी ढोकै मात्रै हो।
मङ्गलम भगवान् मङ्गलम गरुड मङ्गलम पुनरिकाक्ष मङ्गलाय तनो हरि हरि नारायण बिहेको लागि साइड भयो साइड भयो।
ए
दाइको पालो।
कति लाउनु तिन
कहाँ लाग्यो बाबालाई लाग्यो तर बाबालाई त सबै त्यति होला नि त।
होइन बिहानै।
यो पैसा त यसले दिने होला नि।
पहिला दिन्छ।
ल।